अरू म हेर्दिनँ पनि होइन। अब यो जति अलिकति एटलिस्ट यो चाहिँ अफ वाइट। बल्ल छाता पाउने ठाउँ देखेँ। आन्टी छाताहरूको निकालिदिनु न हौ। छाता किनेको छ कि साथीहरू, जति नै पानी परोस् कि त्यसुकै हो, सबै त सानमा हिँड्ने हो। अनि म चाहिँ मेरो घर चाहिँ सेवा। अनि नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा। न्यू डे त भन्दिनँ, दिन त सबै बितिसक्यो। हिजोको भ्लग हेरेर थाहा पाइसक्नु भयो होला, मैले त्यहाँ पनि भनेको थिएँ म राति बाहिर रातभरि निस्के पछाडि म दिउँसोभरि सुत्नुपर्छ भनेर। त्यही पनि बिहान 5 बजीतिर आएर सुतेको होइन, दिनभरि सुतेँ दिनभरि सुतेँ। जे होस् हिजो कहाँ गएको थियो के गएको थियो भनेर हेर्नुभएको छैन भने हेर्नु होला। अनि म फेरि भिडियो त स्किप गर्नु सक्दिनँ, त्यही पनि मेरो काम छ क्या, निस्किनै पर्ने त थियो। अलिकति छिटो गरेर उठेँ, फ्रेस भएँ, यताउता खाएर भिडियो एडिट गरेर अपलोड गर्दा नुहाइ धुवाइ गरी कपाल पनि हेर्न चिसै छ, नुहाइ धुवाइ गर्दाखेरि त रात पर्यो, तर पनि निस्किनु छ, भोलिको लागि निस्किनु छ। किन भन्दाखेरि म भोलि कहाँ जान्छु भनेर भोलिकै भ्लगमा भन्छु, तर सामानहरू एक दुईवटा किन्नुपर्ने छ क्या, निस्किनु छ नि त। अनि अहिले बेलुका भए पनि बेलुका होइन, अब स्टोरहरू 9 बजे 8-9 बजीसम्मतिर त खुल्छ, त्यही भएर अहिले बाहिर निस्किन आँटेको। जाउँ ल, अब धेरै नबोलिकन फेरि बोल्यो भने बोलेको बोले हुन्छ। जाउँ ल, जस लाइफ रमाइलो छ, चिल छ, रमाइलो गर्नुपर्छ। अब सपिङ गर्नु जाऊँ। रुमको कि मैले र बिन्ताले एउटा एउटा बोक्छौँ नि त, दुवैवटै उसले लगेछ क्या। अनि यहाँ माथि अनुसारहरूको लिएर जाँदैछु, अनुसा पनि ब्रस गरिरहेको छ। यहाँ अनुसाको चाबीको डल्लो मागेर यहाँ ल्याएर जानुपर्ने हुन्छ साथीहरू। अनि यति राति परे पछाडि चाहिँ सपिङ गर्नु आफ्नो कामको लागि को निस्किन्छ? म निस्किन्छु, मेरो साथीहरू निस्किन्छ। भिजे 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 भिजे।
कति साह्रो तर्से, कति साह्रो तर्स्यो।
तर्स्यौ?
अँ
हेर न छाता छ, सुसु गर्न आएको पो त यहाँ म त्यहाँ।
होइन, कस्तो आत्तिँदै थियो क्या,
के
कस्तो निद्रा लागिरहेको छ हौ।
निद्रा त अब हिजोको निद्रा त मलाई अल्छी लागेको छैन, म त सुतेँ नि त।
तर अल्छी चाहिँ लागेको छैन होइन।
अनि तिमी त बिहान उठेर आयो, अनि भिडियो नि के बनाउनु होला, निद्रा लाग्छ। तिमीले बनाउने हो र, तिमी के निदाउ न, झुल न। अनि कस्तो रहेछ हौ मलाई नि होइन। ए म आज हुँदिनँ है रुममा, म साथीकोमै जान्छु, किनभने साथी पनि भोलि हामी जाने नि त, बिहानै निस्किनु छ कि कतै, त्यो चाहिँ भोलिको भ्लगमा हेर्नु।
किन कहाँ जानु लाग्यो?
त्यही भएर त्यसले अलरेडी भनेको त बिहानसम्म ढिलो सुत्छस् त छिटो आइज, बरु यहीँ सुत्नुपर्छ अनि बिहान उठेर जानुपर्छ भनेर भन्यो नि त। अन्त त्यही भएर ओइ छाता कहाँ पाउँछ हौ यहाँ त, म त कति हेर्दै आएँ छातै पाइनँ त, देखिनँ त कहीँ पनि।
होइन, के गर्नु जानु परेको?
कति पानी परेको भगवान्, भोलि पनि यस्तै पानी पर्छ होला। म त रेनकोटहरू पनि पो किन्नु पर्ने छ, के के किन्नु पर्ने छ। बल्ल छाता पाउने ठाउँ देखेँ। आन्टी छाताहरूको निकालिदिनु न हौ। कालो लाउनु छ होला, निलो, आजकल त निलो। कसरी निकाल्नु बाल्टिनमा? गाइस हतारमा होइन, छाता पनि जस्तो आयो त्यस्तै लाँदैछु। जस यो अलिकति ठुलो जस्तो लाग्यो। अनि मलाई अर्को त्यो रेनकोट होइन, त्यो रेनकोटको के भन्छ त्यसलाई, त्यो पनि चाहिरहेको छ कि छाता, अनि त्यो लिएर जान्छु। साउनी, ओ साउनी भौलै छ पन्जु, ए अँ त्यो पन्जु क्या, पन्जु चाहिएको छ। अब त नयाँ छाता किनेको छ कि साथीहरू, जति नै पानी परोस् कि त्यस्तोकै हो, सबै त सानमा हिँड्ने हो। अनि त्यो पन्जु सी मलाई भन्नु होइन, पन्जु पनि किने, त्यो पनि मलाई त मेरो साथीले भनेको थियो, जो अहिले म भेटाउँछु नि मेरो साथी मन्जु कि, त्यसले भनेको थियो सस्तोमा पाउँछ भनेर। मलाई त एउटा नाथे प्लास्टिकको त 400 रुपियाँ लियो यार, 200 250मै आउँछ अरे क्या त्यो चाहिँ, मलाई त थाहा थिएन। ठिकै छ हामी छाता, ओइ मेरो नयाँ छाता नि फेरि, हाम्रो नयाँ छाता, मेरो तिम्रो, ल ल ल।
अँ हाम्रो
के साह्रो एक्कासी फेरि पानी पनि परेको हौ। असारमा असार त सकिसक्यो त, साउनमा पनि पानी नै स्टप हुँदैन त बाफ्रे।
ऊ यहाँ कहाँ कस्तो मिठो खाना चौचौ खाने।
खाँदिनँ म बाहिरको खानेकुरा। अनि मलाई सुज पनि लिनु छ कि, छ मेरो सुजहरू, तर त्यो फर्मल वेयरको लागि छ कि भोलि मलाई एकदम कम्फोर्टेबलवाला चाहिएको छ। अनि हाम्रो आफ्नै नेपालको ब्रान्ड के के छ, क्यालिबर छ, गोल्ड स्टार छ, जुनको स्टोर भेटिन्छ यताउता त्यहाँ जाने अनि लिने, सस्तो मस्तो राम्रो भरपर्दो हो नि त।
हेलो हेलो हेलो।
अनि के भर्खर छाता किनेको मैले ओढ्नुपर्छ, ओइ खोल न, पानी पर्यो, पानी रह्यो क्या, तर पनि ओढ्ने, किन भन्दाखेरि यही अहिले ओढ्नुकै लागि किनेको अरे होइन, पानी त रहनु पर्यो छाता किन्नु साथ।
कसलाई गएको भनेको?
के भन्नु उसलाई गएको भनेको।
ओइ छाता ओढेर हेर्नु न हामी चाहिँ पानी नपरिकन पनि, किन भन्दाखेरि यो हाम्रो नयाँ छाता हो।
500 रुपियाँ त
यहाँ हेर्न है, 650। यहाँ देखाउ त, ट्याग देखाउ त, यहाँ तल मुनि हौ, ट्याग ननिकाल है, हाम्रो नयाँ छाता भनेर चिन्नुपर्छ।
कहाँ?
650। यहाँ त महँगो हौ, महँगो भयो।
650 मात्र।
हाम्रो सुरुङ्गामा त 400 रुपियाँमा पाउँथ्यो, बार्गेनिङ गरेर गरेर होइन 500 रुपियाँमा चाहिँ आउँथ्यो।
अब म तिमीलाई होलसेल देखाउँछु यहाँ क्या,
होलसेल के गर्नु, होलसेल हेरेर चाहिँ होस्, मलाई केही पनि चाहिएको छैन।
सस्तो सस्तो पाउँछ सबै
मलाई अब सुज चाहिरहेको छ, सुज किन्नु जाउँ न साथीहरू।
होलसेलमा।
होलसेलमा होइन,
होलसेल त हो नि।
स्टोरमा। कि साथीहरू नयाँ छाता भनेर यसरी ढल्काउँदै हिँड्दा नि कस्तो फन्नी देख्दो रहेछ, किनभने कसैले छातै ओढ्नु भएको छैन। हामी चाहिँ पानी नपरिकन पनि छाता ओढिरहेको छौँ होइन, चराहरूले बिस्क्याउन पनि सक्छ नि त, त्यही भएर हामीले छाता ओढेको हो कि नै भन त।
ऊ यहाँ नि ओढाएको छ ऊ। हो।
हो कहाँ किन्नु जानु हौ, अलिकति पर छ हौ गोल्ड स्टारको सोरुम त, सोरुम होइन गोल्ड स्टारको स्टोरहरू त कति छ, कसरी है के के हेर्नु मनपर्छ कि नकिनौँ भन्दा पनि देखिहालिन्छ होइन, अनि किन्नु मन परिहाल्छ हौ।
ए ऊ यहाँ ब्यागहरू राम्रो राम्रो हो। यस्तो गरेँ हेर्नु न, यस्तो गरेँ हेर्नु न।
त्यही भएर म पनि सिधा अगाडि फर्केर हेर्छु हिँड्छु। पर ग्रे पो राम्रो छ। ए हेर्नु त, यो जे होस् जे जस्तै भए पनि कम्फोर्टेबल होस् क्या, त्यो त्यति चाहिँ चाहिएको हो मलाई, त्यति चाहिँ। त्यो त पुरै ट्रेकिङको लागि भइहाल्यो नि हौ। यो सजिलो पनि छ, यो ग्रुपको ग्रिप भएको होला, ग्रिप त त्यस्तो छैन तर पनि चिप्लिँदैन नि। हो नचिप्लिने चाहिँ इनर सोल।
मैले यो लाउ भनेको क्या, यो लाउ भनेको मैले।
लाउँदिनँ, तिमी आफै लगाउ त्यो।
कस्तो राम्रो देख्छ खुट्टामा, यो लाउ न
अह ओए कसम तिमी लगाउ त्यो, लाउँदिनँ लाउँदिनँ, तिमी आफै लगाऊ।
क्या, कसम चाहिँ भन्दिनँ।
यो ठिक छ, यो कलर हेरेर त कलर पनि राम्रो छ, त्यस्तो झिल्की मिल्की पनि छैन। यो त अलिकति, यो अलिकति यो त उयो भयो नि होइन, अलिक झिलिकमिलिक टाइप्स। यो राम्रो सोबर कलर, ठिक
यस्तो यो पनि ठिक ठिकै रहेछ नि।
ब्ल्याक एन्ड व्हाइट त ठिकै छ, त्योभन्दा यो यही राम्रो नि। गोल्ड स्टार है साथीहरू, गोल्ड स्टार। गोल्ड स्टारले मलाई स्पोन्सर गरेको छ होइन है, तर पनि गोल्ड स्टार मेड इन नेपाल, सस्तो भरपर्दो राम्रो। प्लास्टिक दिनुहोस् न, प्लास्टिक।
हुन्छ हौ, त्यतिको लाउ न।
अह किन थाहा छैन, सुजहरू ट्राई गर्दाखेरि स्टोरमा गएर प्लास्टिक लगाएर गर्नुपर्छ भनेर थाहा छैन? पिटु
अँ त्यो त थाहा छ कि, अनि सफै देख्छु त खुट्टा
सफा त सफै छ नि, ऐना हेर्छु
भनेर त्यस्तै भनेको।
अलि फोहोर पनि हुनसक्छ। मेरो साइज चाहिँ 37 नै गाइस, euro size 5, UK size 5। Comfortable पनि भयो। फर्स्टमा त यो जुन निकालिनु होइन, फर्स्टमा चाहिँ यो निकालिदिनु भएको थियो, अनि अर्को कलर भनेपछि यो निकाल्नु, अरू म हेर्दिनँ पनि होइन, अब अहिले पनि टाइम पनि छैन, यही लगाएर भोलि जान्छु, कुद्छु भोलि लगाएर। एउटा फोटो खिच्देऊ न। अब भोलिको लागि त्यो रेनकोटवाला के पो पुन्जो कि पन्जु के भन्दो रहेछ, पन्जु पनि किन्यो, सुज पनि किन्यो, गोल्ड स्टार। एकदम म फेरि पनि भन्छु, सस्तो राम्रो अनि भरपर्दो। त्यो यत्तिकै त बाहिरको त कपीमा आउँछ नि सुजहरू, त्यस्तो चाहिँ हुँदैन क्या, एटलिस्ट it's a ब्रान्ड.
उही ऊ त्यस्तै क्या, उस्तै उस्तै खालको क्या मलाई चाहिएको।
के लु हिँड न किन्ने अनि हुन्छ नि त, अनि हाम्रो नेपालमै बनेको, त्यही भएर चाहिँ हिँड हिँड हिँडेको छु भाइ, त्यही भएर चाहिँ किने।
किन्ने होइन त्यो माथिको लाइट कसलाई सोध्नु होला।
भोलिको लागि मलाई सजिलो पनि हुन्छ, कहिले कहिले डान्स गर्ने एक्सर्साइजहरू गर्नु जानु पऱ्यो भने पनि यो लगाएर गर्दा हुन्छ नि त। अनि अब अरू के चाहियो भने अर्को के चाहिएको छ, टी सर्ट। टी सर्ट चाहिँ मैले नि एकदम ओभर साइजमा खोजिरहेको थिएँ होइन, अनि प्लेन छ, प्लेन चाहिँ अलिकति प्रिन्ट भएकोहरू छ त, थोरै प्रिन्टहरू भएको पनि देखाइदिनु कि यो चाहिँ ओभर प्लेनै भयो। यो माथिको यो उयो हुँदैन नि, किनभने प्रायः टी सर्टहरू क्या यस्तो राम्रो हुन्छ होइन, तल केही हुँदैन क्या, केही हुँदैन, यहाँ माथिको तन्किने हुन्छ क्या कुनै चाहिँ। गाइज अघिको भन्दा त यो राम्रो छ नि है, अलिकति एटलिस्ट यो चाहिँ अफ वाइटमा पनि छ कि, त्यो अघिको जस्तो पुरै प्लेन, त्यो प्लेन वाइटमा छैन नि त, यसको यो मटेरियल पनि राम्रो छ क्या, यो लिनु पर्ला हौ। मेरो सामानहरू पनि प्याक गरेँ कि साथीहरू, चाहिने सामानहरू भोलिको लागि चाहिने, अनि मेरो एडिट गर्नु यताउता पनि चाहियो नि त, सबै बोकेर जाँदैछु। मेरो साथी पनि अब कहाँ जाने हौ तिमी चाहिँ?
आइया जान लागेको।
ल See you tomorrow.
बाई।
के भएको यो केटी? कस्तो केमा घोच्यो मेरो गर्नुमा, कस्तो चुरा रहेछ हौ, रिस उठ्ने।
राम्रो डायमन्डको चुरा।
अँ पछि सुनको डल्लाले हान्नु ल।
यस्तो
कस्तो रहेछ हौ, अहिले टिस्यु पेपरले हान्यो भने पछि सुनको डल्लाले। अनि निस्केको केटी उयो गर, भोलि भेटौँ अब। दुईजना जहिले सँगै सुत्ने बानी भएर क्या। अँ हेर न यो सामानहरू यहाँ सबै।
सबै लग्यौ।
अनि मेरो यो सिप्पर पनि, अम्बो यो सिप्पर बिना त म बाँच्न नसक्ने भएको छु कसम। 2 दिन पानी झरेको पानी।
ओ यो चाहिँ के हो? शङ्का लाग्दैछ है तिमीले सुरु गर्यो होला।
अँ म चाहिँ प्यान्टमा सुसु गर्छु होला। मेरो साथीले भनेको लोकेसनमा आइपुगेँ कि इन्ड्राइभले पनि ओह्रालिदिनु भयो। अनि खै देख्दिनँ, यता पनि देख्दिनँ उता पनि देख्दिनँ। बहिनी सायद मेरो साथीको बहिनी लिन आउँदैछ होला हौ। सुनसान रातमा अँध्यारोमा एक्लै उभिरहेको छु। सिस्लिङ रोहिणी तँलाई चुडेलले खान्छ, भूतले खान्छ। ए हेलो हेलो सबैजनालाई, खै हाई हेलो हेलो बहिनी। अनि मेरो साथी चाहिँ आउन हौ, के भएको तिमी त बहिनीहरूले धेरै ग्याप भएपछि हो ला मसँग लजाएको रे ल मरे। Hello, thank you.
Welcome to our house.
म त कि मैले अघि बाहिर भिडियो किन नगरेको थाहा छ, अब सबैजना क्यामेरामा कम्फर्टेबल हुन्छ भनेर नि त, त्यही भएर झ्याप्प बन्द गरेँ।
मैले भ्लग नै बनाउँछु, के टेन्सन नगर्नु।
ए हो र, ओइ म हेलो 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 हेलो। अब नि ओइ यतिको माया चाहिँ गर्नुपर्ने हुन्छ है बहिनीहरूले।
यो त होइन, अझ यो त एकदम ठुलो हजुरको इच एन्ड एभ्री भ्लग हेर्छ है यसले चाहिँ।
तपाईँको सबै हेर्छु।
हो,
Thank you. म नि हेर्छु सँगसँगै।
thank you so much.
मैले तपाईँ आउने भनेर थाहा पाएदेखि यति एक्साइटेड भइरहेको छु कि।
अम्बो हो र फेरि यस्तो क्या, ल भन भन।
ल म भन्छु, हल्का एक्सप्लेन गर्छु। उसको रुम एकदम मेसअप हुन्छ होइन, आज त आउने भनेको रुम
आइपुगेँ होइन, देखिहाल्नु भने मलाई थाहा थिएन बहिनीहरू पनि मेरो भ्युवरहरू हुनुहुँदो रहेछ भनेर होइन। मलाई कस्तो खुसी लाग्यो। अनि मैले उयो भनेको क्या, म भोलि नै मेरो रुमबाट सिधै पनि आउन सक्थेँ नि त होइन। अब तँलाई पनि थाहा छ म कस्तो सुत्छु भनेर होइन। छैन ट्रस्ट छैन, त त उठ्दैनस्, अँ उठ्दैनस्, त बरु सँगै सुतेर उठेर गएकै राम्रो हुन्छ। कति बजी जाने भोलि?
8 बजी हिँड्ने होला।
8 बजीतिर? ए म त 6 बजीतिर सोचिरहेको थिएँ, 8 बजीतिर हिँडिसक्ने।
हिँडिसक्ने होइन, उताको वे पकनीको वे भए चाहिँ 6 बजी हिँड्ने प्लान थियो होइन, टोखाको भए चाहिँ 8 बजी हिँड्ने।
भोलि अलिकति छिटो उठ्नु पर्ने हुन्छ है गाइज। अब यत्तिको खुसी चाहिँ हो
एकदम कस्तो खुसी लाग्यो मलाई त।
मैले क्या दिजुले म्यासेज गरिराख्नु भएको, तपाईँले रिप्लाई गर्नुभएको थिएन क्या, अनि मैले भनिरहेको थिएँ सिजलिङ नाना यतिखेर उठ्नु नै हुँदैन क्या।
हो, म उठेकै थिइनँ। तैँले मलाई आज कति 12:30देखि कल गर्नु थालेको रहेछस् नि होइन। मैले 3 बजे कल ब्याक गरेँ नि, त्यति बेला मात्रै उठेको म। दिनभरि त्यस्तै हो क्या म राति बाहिर निस्केपछि।
फेरि मैले स्न्याप हेरेँ क्लबिङ गएको रहेछ, अनि फेरि ए सुतिरहेको छु, थाहा छ क्लबिङ गएको।
अँ तर मजा आयो हिजोको भ्लग हेर्नुभयो नि गाइज। घरको मजाले फेरि खाना खान आँटेको है गाइज। यहाँ आएर गल्ला आएर गफ गऱ्यौँ गऱ्यौँ, हल्ला गऱ्यौँ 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 गऱ्यौँ। नलजाउ न, किन लजाउनु?
हामी चाहिँ खाना खान आँटेको ल अब है, हजुरहरू पनि खानु होला मजाले।
हस् हुन्छ है, हस् हस् हस्। अनि म्याम तपाईँको गीत चाहिँ नसुन्नु हामी?
हामी सुन्नुपर्छ, एकछिनमा गाउँछ नि है।
ए हस् हुन्छ, भ्युवर्सलाई पनि सुनाऊँ है।
हस्, मैले माया गरिदिनु होला है।
हस् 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 हस्। सन्ना यत्तिको यत्तिको चाहिँ हेर्नुपर्छ मेरो भिडियो कसम। सन्ना भन्छु नि त। खाना त मिठो खाइयो, अब गीत पनि त मिठो सुन्नु पर्यो नि होइन गाइज? हो किन भन्नु त? ओ मजु हो किन भन्दा?
हो,
हो हो ऊ आफै हो।
म सुनिरहेको छु त्यो पनि।
पागल बनाउने रहेछ हौ है तेरिका।
कसम भनेको उस्तैहरू क्या, मैले सोचेको थिइनँ क्या। अब उनीहरूलाई मैले आज भेटेँ, आज चिनेँ, मेरो साथीको बहिनीहरू भनेर होइन। तिमी यिनीहरू पहिला सँगै हस्टेल बसेको हो क्या। यसले नि भनिरहेको थियो बहिनीहरू चिल छ, कस्तो मजा आउँछ यताउता भनेर भनिरहेको थियो। साँच्चीमै त्यस्तो रहेछ क्या। अनि अब फेरि गीत पनि सुन्न सुगन्ध, अब गीत त सुन्नु पर्यो। हेर हाँसेको हेर्न फेरि।
प्लिज है सुन है मेरो गीत चाहिँ है,
हस् कुन गाउनुहुन्छ सोच्नुभयो गीत?
सोच्दैछु।
त्यो गिटारको के केहरू मिलाउनु भयो?
फर्किँदै आउँछ त त्यो
ए चुप लागेको छ यो कुरा नभनौँ, के होइन यो कुरा नभनौँ न, नभनौँ
के भयो? यो किन कुदेर आएको त? किन कुदेर आएको? कक्रोचले खेदायो।
नभनौँ न, छ्या बिल्ला हुन्छ।
केही हुँदैन होइन। कतिलाई कक्रोचबाट लास्टै डर लाग्छ कि जब उड्छ।
टोक्छ भनेर नि उड्छ भनेर डर लाग्यो क्या, आयो भने भन्ने हुन्छ कि।
के भनेको के
अनि त यत्रो कहिले कहिले हाइकिङहरू गइरहेको हुन्छ, अनि जुकाले चाहिँ के हुन्छ?
होइन, जुका त कति टाँसिन्छ त हौ।
जुका
जुका खाएको भिडियो देखाउँछु होइन, रातैभर पस्न चाहिँ।
गाइज अब मेरो नाम चाहिँ एक्चुअलमा मेरो नाम चाहिँ प्रनिशा कटवाल हो होइन। अब चिन्नु हुने लाखे जरुर
यो फ्रम मेरो अनि म उपाध्याय हाँस्छु।
अति भयो।
अनि म चाहिँ मेरो घर चाहिँ झापामा हो, सिलिङ नानाको सँगसँगै रहेछ।
सिजिङ नाना र मेरो घर चाहिँ ओल्लो घर पल्लो घर जस्तै हो क्या होइन।
झापाली ग्याङ हो।
अनि केर्खा हो होइन।
केर्खा
म चाहिँ अब त्यही हो, म धेरै बोल्दिनँ, धेरै बोलेपछि बोला बोलै हुन्छु। सो म चाहिँ मेरो नाम चाहिँ प्रेनिसा कटुवाल हो, त्यति हो होइन।
ए ल,
अब म गाउँछु ल गीत।
अब गीत फटाफट गीत सुना।
अनि एउटा कुरा भनिहाल्छु, अगाडि नै डिस्क्लेमर दिन्छु, मलाई राम्ररी गिटार बजाउन आउँदैन, केही गर्न आउँदैन, मलाई गीत मात्रै गाउन आउँछ, त्यो पनि राम्रो गाउँदिनँ। यति हो, साथ दिनु होला, सक्यो।
राम्रो गाउँछु भनेको चाहिँ होला हौ। यिनीहरू के भएको? हेर्नु न, गीत गाउनु भन्दा बेसी
माऱ्यो मलाई त आज त।
यो पनि हाँसिरहेछ।
मन मेरो ढुकढुकिन्छ तिम्रो पहिलो झलक देख्दाखेरि, मेरो सास थामिन्छ तिमीले मायाले बोलाउँदाखेरि। माया जति जति भेट्छु तिमीलाई त्यति बढी लाग्दै जान्छ, यो माया सटियो। माया तिमीलाई जति गर्छु मैले त्यति त गर्दैन कसैले, तिमीमा मैले आफूलाई पाएँ। एभ्रीवान।
मजा आएन भेडु? मजा आएन?
भेडो मलाई चाहिँ यस्तो
बेडो मजा आ गया भाइ।
अब चाहिँ नि, अब ऊ त हाँसेको देखेर म त झन् हाँसेर रहेछ हौ, कसम भनेको।
नगरिस् ल, मेरो त बिल्ला हुन्छ होला हौ।
केही मिलाउँदैन। म त मरेँ। अब गिटारमा त सुन्यौँ होइन, अब एउटा एकदम र पनि जाओस् न, एकदम र भोइसमा क्या।
र चाहिँ अब म कुन गाउन चाहन्छु भने हिन्दी गीतै काम होला होइन। सो
नेपाली गाना, नेपाली भएर।
मलाई केही बोल्दिनँ ल, नेपाली नै गाउँछु नि त है।
ओके, नेपाली नै गाइदेऊ न, नेपाली हाम्रो अडियन्सहरूको लागि। 3 2 1 go.
भनौँ भने भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटु भित्र बस्ने तिमी मात्रै भेटे हो। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला।
Thank you, thank you.
Thank you.
मजा आया ना बेडो।
मजा आया साँच्ची, कस्तो राम्रो गाउने क्या। लाइक मलाई जसले पनि यसरी गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, जे पनि अब मान्छेसँग आफ्नो आफ्नो एउटा ट्यालेन्ट हुन्छ नि, मलाई कस्तो दामी लाग्छ क्या, बबाल। जो कोहीले पनि सबैसँग त्यस्तो ट्यालेन्टहरू हुँदैन नि त होइन।
Thank you so much.
Thank you so much. Thank you so much.
Please मलाई सपोर्ट गरिदिनु होला, मेरो युट्युब च्यानल पनि छ, सब्सक्राइब पनि गरिदिनु होला, मलाई इन्स्टाग्राममा फलो पनि गर्नु होला ल, pranisha12.52 ल।
ला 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 ला
ल ल ल।
ला ला ला।
ल thank you so much guys for watching, अहिलेसम्म टलरेट गरिदिएकोमा thank you so much है।
I was not expecting that.
अति क्या अति।
ओए ओए, यहाँ को बस्नुहुन्छ है, मार्नुहुन्न कस?
महिला सशक्तिकरणहरू आएर बहिनीहरू हल्ला धेरै भयो ल गर्दै आउँछ। अस्ति त यस्तो रिस उठेको है, यस्तो रिस उठेको है, झन्डै बाजी नै सकेको थियो, तर मुखलाई चाहिँ कन्ट्रोल गरेको क्या मैले।
बेल पनि यस्तो होइन, बेल पनि सस्तो होइन, बेल भन न बेल।
यस्तो रिस उठेको, बेल त कसरी बजाएको छ, टिट हुन्छ नि त बेल त, टिट टिट हो क्या बेल पनि, यस्तो रिस उठेको।
किन हल्ला गरेको थियौ? अनि तिमीहरू पनि उस्तै हल्ला
आमा यस्तो दामी हाँसेको
हाँसेको होइन, हाँसेको त हाँसेको थियो है त्यो दिन।
गरेको छौ।
हाँस्नु चाहिँ बब्बाले हाँसेको हो
अनि आफ्नो गल्ती हुँदा
हाँसो त
कि
चुप लगाएर बस्नु पऱ्यो नि।
फेरि डेन्जर हो नि त फेरि।
अनि होइन, हामीले हो, हामीले गल्ती गऱ्यौँ ठिक छ, आज हल्ला पनि होइन, यहाँ त आज मात्रै होइन, अस्ति पनि जहिले म्यारा माथि कहाँ जहिले हल्ला रे,
अनि सरी पनि भन्यो, सरी पनि भन्यो।
जहिले त होइन होला,
जहिले गर्दैन,
त्यही होइन। अनि मैले
जहिले होइन,
ठिकै छ, कहिले कहिले।
एक्लै थियो।
ला एक्लै
एक्लै थिएँ नि त,
म त घर गएको थिएँ नि त, अनि म घर गएको थिएँ, अनि मैले चाहिँ के भने भने अनि म घर गएको
के एक्लै हाँस्दै बस्छौ? तिम्रो पनि घर उतै होइन केर्खा?
के
बेलामा यसले चाहिँ एक्लै चाहिँ के हल्ला गर्यो भनेर भने क्या।
त्यही। अनि मैले भने आरोप त्यतिकै लाउनु मिल्दैन होइन आन्टी होइन, म पनि होइन बिट्टी लाउनु थालेँ कि त्यसपछि होइन यस्तो मलाई त लास्ट हाँस उठिरहेको छ।
तर कसम आज पनि यस्तै हल्ला गरेको छौँ हामी त अघिदेखि गाइज। अनि अब हामी होइन भोलि सुत्नु पनि पर्नेछ, भोलि बिहान छिटो पनि उठ्नु पर्नेछ। कति बजे हेर्नुहोस्, 12:55 भइसक्यो होइन, 8 बजीतिर त हिँड्छौँ होला।
8 बजे हिँड्ने हो।
अब कति बेला सुत्नु, एडिट पनि गर्नु छ, सबै काम भ्याएर सुत्नु पर्नेछ भोलिको लागि पनि। अब हजुरहरू पनि स्टे ट्युन, म पनि एकदम एक्साइटेड छु होइन। अनि यो त कतिको एक्साइटेड छ सोहन?
एकदम एक्साइटेड छ।
यो त झन् कहाँ कहाँ गएर हुन्छ, लाइक हुन्छ नि यस्तो त्यो नेचरहरूतिर पुरै एक्सप्लोर गरिरहेको हुन्छ क्या। अनि अब उनीहरूलाई भेटेर नि कस्तो खुसी लाग्यो मलाई, बहिनीहरूलाई भेटेर पनि है। अब फेरि पछि पछि कहिले कहिले भेट्दै गर्नुपर्छ।
प्रणिसाको भ्लगमा हेर्नु होला अरे क्या।
मैले चाहिँ भनेको के भनेको नि के सिजलिङ नानालाई चाहिँ यहाँनिर फिल फ्री के फिल फ्री आउनु के भनेको के मैले चाहिँ मलाई चाहिँ होइन त्यो भन्दा नि मलाई एकदम रमाइलो लाग्छ कि यस्तो मान्छेहरू हुन्छ नि त, म जस्तो मान्छे अरू पनि देख्दाखेरि मलाई खुसी लाग्छ नि त, त्यही हो क्या आउनु के हजुर।
हामीले चाहिँ इन्भाइट गरिसकेको है नानालाई। जस्तो मान्छे अरे क्या।
ए होइन, हुनु पऱ्यो, तिमीहरू रमाइलो छौ र त अनि जे हो त्यही हो नि होइन। ठिकै छ, कहिले कहिले भेट भन्ने कुरा भइहाल्छ होइन, रमाइलो गर्दै गर्नुपर्ने हुन्छ because life 2 दिनको हो, रमाइलो त गर्नै पर्ने हुन्छ नि होइन। यो भिडियोलाई चाहिँ म यही एन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा
धन्यवाद।
एज अलवेज मस्त मोला जे होला होला।
मलाई जे होला।